दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन अर्पण गर्न चाहन्छु युट्युब च्यानल लोचन टिभीमा। दर्शकवृन्द, आज हामीले फरक विषय फरक प्रस्तुति अन्तर्गत यहाँहरूलाई एकदम सबैजना आफ्नै 12 राशिमा के छ, कसो छ, कस्तो विषयवस्तु छ जान्न इच्छुक पनि हुनुहुन्छ र त्यसको तत्त्व पनि बुझ्न खोज्नु भएको छ। दर्शकवृन्द, हामी आज यहाँहरूलाई 12 राशि अन्तर्गतको विषयवस्तुको आद्योपान्तमा बताउन गइराखेको छु। र यो आद्योपान्त अन्तर्गत पहिलो राशि मेष राशि पर्छ। मेष राशिमा तीनवटा नक्षत्र मिलेर चुच्चे, चोला, अश्विनी नक्षत्र रहन्छ अनि लिलु, लेलो, भरणी नक्षत्र र अ। यदि तपाईको नाम चुबाट उठेको छ अथवा चेबाट उठेको छ, चोबाट उठेको छ र लोबाट उठेको छ भने तपाईको मेष राशि हुन्छ। यो तपाईले जान्नु नितान्त आवश्यकता पनि छ। अनि साथसाथै तपाईको अनि लीबाट, लिलु लेलोबाट नाम यदि उठेको छ भने पनि तपाईको मेष राशि नै रहन्छ। भरणी नक्षत्र दोस्रो नक्षत्र मानिन्छ। अनि तत्पश्चात तपाईको चाहिँ अबाट नाम उठेको छ भने पनि मेष राशि रहन्छ। प्रत्येक राशिका आफआफ्ना चरणहरू रहेका छन् र 12 राशिहरूमा 27वटा नक्षत्र र अभिजित गरेर 28वटा नक्षत्र रहन्छन् र जस अन्तर्गत यी 3 नक्षत्र अन्तर्गतको 9वटा अक्षरलाई भाग लगाएर मेष राशि निर्माण भएको छ। मेष 12 राशि मध्येमा पहिलो राशि छ र यो पहिलो राशि अन्तर्गत स्वामी मेष राशिको मङ्गल रहनुभएको छ। मङ्गललाई शुभ कार्यको देवताको रूपमा पनि मानिन्छ। सिद्धि, बुद्धि, ज्ञान, विद्याको दायकको रूपमा गणेशलाई मानिएको हुनाले गणेश श्री गणेश भनेर पनि भनिन्छ। र अनि मङ्गलको प्रकृति ग्रह अन्तर्गत निकै नजिक रहने ग्रह पनि भएको कारणले गर्दाखेरि मङ्गललाई रातो ग्रहको रूपमा पनि मानिन्छ। म यसमा शुभ अशुभ को विषयमा पनि म यहाँलाई चर्चा गर्नेछु। र दर्शक, तपाईको यदि मेष राशिको छ भने तपाईले आफ्नो स्वामी मङ्गल अर्थात् गणेशजीलाई मान्नुपर्छ। एवं क्रम अब यसमा म यहाँलाई जसको मेष राशि अन्तर्गत जो निहित भएर रहनुभएको छ उहाँले आफ्नो रङलाई रातो रङ बढी प्रयोग गर्न सक्नुहुन्छ र अनि यो सँगसँगै गुलाबी भयो, अरेन्ज भयो, क्रिम भयो, स्काई ब्लू भयो, सेतो भयो, यस्तो यस्तो रङ तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि दर्शकवृन्द, तपाईँले गर्न नहुने रङ चाहिँ कालो त्यति शुभ मानिँदैन गणेशको लागि। अनि साथै फेरि त्यति हरियोलाई पनि गणेशले शुभ मानेको अवस्थाहरू चाहिँ छैन। कालो र हरियोलाई तपाईँले कम रूपमा प्रयोग गर्नुहोस्। अनि यसमा 7 बारहरू पनि राशिसँग नै रहने भएको हुनाले सर्वविविध नै हुनसक्छ हाम्रा दर्शकहरूको लागि। मङ्गलबार भने शुभ बार तपाईँको हप्तामा रहन्छ। अनि यहाँलाई अशुभ बारको फेरि जिज्ञासा पनि लाग्न सक्छ, किन राम्रो पछाडि नराम्रो अवश्य पनि छ दर्शकवृन्द। यसमा यहाँलाई अशुभ बारको रूपमा भने शनिबारलाई अशुभ बारको रूपमा पनि मानिन्छ र अर्को अलि बढी अशुभलाई चाहिँ आइतबार पनि मानिन्छ दर्शकवृन्द। सकेसम्म यहाँले हप्तामा आइतबार र शनिबार भने यदि मेष राशिमा हुनुहुन्छ भने काम भने नगर्नुहोस्। यदि तपाईँले कुनै पनि त्यस्ता कार्यहरूलाई सम्पादन गर्नु छ मेष राशि अन्तर्गत बसेर भने तपाईँले बढी मङ्गलबारलाई पहिलो प्राथमिकता दिनुहोस्, अनि सोमबारलाई दिनुहोस्, बुधबारलाई दिनुहोस्, बिहिबारलाई दिनुहोस्, शुक्रबारलाई दिनुहोस् दर्शकवृन्द। त्यो गर्नुभयो भने तपाईँ आफूलाई काममा बाधाहरू, काममा अडचनहरू, काममा भएका पीडा अप्ठ्यारा पक्षहरू बिस्तारै हट्दै जान्छन्। र अनि अब यहाँलाई अर्को जिज्ञासा पनि रहन सक्छ, रङ कुन प्रयोग गर्ने त भन्ने पनि जिज्ञासा हुन सक्छ। रङ तपाईहरूको लागि शुभ रङ मङ्गलको रातो। रातो सँगसँगै मैले यहाँलाई एउटा व्याख्या पनि गरिसकेँ, अशुभ रङको बारेमा पनि मैले यहाँलाई व्याख्या गरिसकेँ। अनि अर्को यहाँलाई धातु कुन प्रयोग गरौँ भन्ने पनि अर्को जिज्ञासा पनि हुनसक्छ। जिज्ञासामाथि जिज्ञासा दर्शकहरू धेरै रहन्छन्। र यहाँले धातु राशि स्वामीको गर्दा मुङ्गा, अब मुङ्गा धेरै प्रकारका मुङ्गाहरू आउँछन्। कोही गणेश मुङ्गा आउँछ, कोही त्रिभुज मुङ्गा आउँछ, कोही ट्रायङ्गल खालको मुङ्गा आउँछ, कोही प्लेन मुङ्गा आउँछ, कोही तपाईँको लम्बाइ मुङ्गा आउँछ। र यो चाहिँ गुड एस्ट्रोलोजरको एडभाइसद्वारा तपाईँले मुङ्गा धारणा गर्न सक्नुहुन्छ। अनि मुङ्गा सँगसँगै यहाँलाई अर्को जिज्ञासा हुनसक्छ, धातु कुन प्रयोग गर्नु भन्ने। अब मुङ्गालाई विशेष गरेर त सुन चाहिँ राम्रो छ दर्शकवृन्द, अब त्यो भएन भने चाँदी, त्यो पनि भएन भने पञ्चधातुमा तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अनि यहाँलाई कुन बार लगाउने भन्ने पनि अर्को पनि क्युरियोसिटीहरू बन्न सक्छ। बार चाहिँ मङ्गलबारको दिन प्रातः समयमा 6 बजेदेखि 8 बजेसम्मको सूर्योदयको गतिलाई हेरेर वैदिक विधि अन्तर्गत प्राण प्रतिष्ठा गरेर यहाँले मुङ्गालाई धारणा गर्न सक्नुहुन्छ।
यो रत्नको बारेमा भयो। अनि दर्शकवृन्द, अब यहाँलाई राशिको बारेमा पनि धेरै, अब कुन राशि कुनसँग मेल खान सक्छ, यदि तपाईँ बिजनेस गर्न खोज्दै हुनुहुन्छ या तपाईँको कुनै व्यावसायिक रूपमा पार्टनरसिपहरू गर्न खोज्दै हुनुहुन्छ या तपाईँ कुनै शुभ कार्यमा निस्किँदै हुनुहुन्छ या विद्या बुद्धिमा जो साथीहरू बनाउन खोज्दै हुनुहुन्छ भने हाम्रो राशि र नक्षत्र अन्तर्गत यहाँले 27 नक्षत्रका पनि शत्रु नक्षत्रहरू त छन्, तर त्यो धेरै गहिराई पक्षमा जान्छ। मैले सठिक रूपमा हाम्रो च्यानल मार्फत यहाँलाई बताउन गइरहेको छु। र यसमा यहाँले कन्या राशिसँग, वृश्चिक राशिसँग र अनि सकेसम्म मीन राशिसँग भने पार्टनरसिप अर्थात् कुनै पनि कार्यहरूमा साझेदारी नगर्नु हो भने बढी राम्रो हुन्छ। र म यसमा तपाईँलाई एउटा साइन्टिफिक रिजन पनि दिन चाहन्छु। ज्योतिष विज्ञानले यहाँलाई शत्रु राशि त भन्छ, अनि हाम्रो विज्ञान सम्मतले चाहिँ जसको ब्लड ग्रुप फरक हुन्छ त्यसलाई अलि शत्रु अर्थात् शत्रु राशि मान्दछ। भनेको तात्पर्य ब्लड ग्रुप नै डिफरेन्स यदि भयो भने एक आपसमा वैचारिक भिन्नताहरू हुने, मनमुटावहरू हुने, सन्तानहरूमा बाधाहरू हुने, यस्ता परिस्थिति र वातावरणहरू चाहिँ रहन्छन्। र अनि दर्शकवृन्द, अब मैले शत्रु राशिको बारेमा नि व्याख्या गरेँ। अरू तपाईँको लागि वृष राशि शुभ छ, मिथुन राशि शुभ छ, अनि कर्कट राशि अनि सिंह राशि पनि तपाईँको लागि शुभ राशिकै रूपमा मानिन्छ। तुला राशि पनि शुभ राशिकै रूपमा पनि मानिन्छ। अनि धनु राशि, मकर अनि गएर कुम्भ राशि पनि शुभ राशि, जुन यी तिनवटा बाहेक अरू शुभ राशिकै रूपमा पनि मानिन्छ। अनि अर्को जिज्ञासा दर्शकहरूलाई रहन सक्छ, मैले एकदम यहाँलाई फ्यामिलियर भएर बताइराखेको छु र यो फ्यामिलियर हुनुको पनि औचित्यता यहाँले पुष्टि गरिसक्नु भएको छ। शुभ अङ्क बिजोर राख्नुहोस्, यहाँले 7लाई राख्नुहोस् या 9लाई राख्नुहोस्, यहाँले धेरै राम्रो हुन्छ। अनि यो किन कसरी भनेर सोध्न सक्नुहुन्छ। 7 र 9 जस्तै गते भयो, अर्थात् तपाईँको चाहिँ 7 गते, 9 गते, 17 गते, 19 गते, 27 गते, 29 गते, अब यसलाई तारिकमा कन्भर्ट गर्नु हो भने त्यसै गरी तपाईँहरूले गर्न सक्नुहुन्छ। अनि 7 र 9 शुभ। अनि यदि तपाईँले मोटर गाडी किन्दै हुनुहुन्छ, 2 पाङ्ग्रे 4 पाङ्ग्रे किन्दै हुनुहुन्छ या तपाईँले आफ्नो प्लटिङ नम्बरमा घर बनाउँदै हुनुहुन्छ अर्थात् घर सङ्ख्या तपाईँको बन्दैछ भने तपाईँले बिजोर विषम मानिन्छ, मङ्गल विषमको देवताको रूपमा पनि मानिन्छ र मङ्गललाई सिद्धि बुद्धि ज्ञानको दाताको रूपमा रहने भएको हुनाले 7 र 9 शुभ अङ्कको रूपमा रहेको छ। मैले यहाँलाई शुभ बार पनि बताएँ दर्शकवृन्द, शुभ अङ्क पनि बताएँ, अनि तपाईँको चाहिँ शुभ रङ पनि बताएँ। र एवं क्रम दर्शकवृन्द, अब मेष राशि अन्तर्गत बस्ने व्यक्तिले कस्तो प्रकारको कार्य गर्नुपर्छ होला, अब त्यो कार्यको जुन विषय जुन रहेको छ त्यो विषयवस्तुलाई पनि म यहाँहरूसँग जोड्न चाहन्छु। अब राशि र नक्षत्र अन्तर्गतको स्वामीलाई यदाकदा शिक्षा सम्बन्धीको राम्रो मानिन्छ, अनि वस्त्र कपडाहरू सम्बन्धीको पनि राम्रो मानिन्छ, अनि एवं क्रम यहाँलाई जस्तै खाद्य किरानाहरू सम्बन्धी पनि राम्रो मानिन्छ, अनि कुनै देश विदेश समुद्र पार इम्पोर्ट एक्सपोर्टहरू सम्बन्धीका कामहरूलाई पनि राम्रो मानिन्छ। र कार्य गर्दाखेरिको प्रकृति र वातावरणहरूमा सकेसम्म मैले अलिकति महिनालाई पनि जोडिदिन्छु यहाँलाई। महिनाहरू सकेसम्म साउन र पुस महिनामा त्यति शुभ कार्यहरू तपाईँको लागि राम्रो मानिएको छैन। र यहाँलाई बढी शुभ पनि म बारहरू शुभ महिनाहरू पनि म जोडिदिन्छु यहाँलाई। र जस अन्तर्गत शुभ महिना जोड्नु पर्दाखेरिको अवस्थामा माघ महिना चाहिँ नम्बर 1 हुन्छ, वैशाख नम्बर 2 हुन्छ, अनि मङ्सिर र असोज अनि भदौ नम्बर 3 मा पर्न जान्छ। दर्शकवृन्द, यदि तपाईँले यस्तो यस्तो महिनाहरू हेरेर र यी बारहरू मिलाएर नक्षत्रहरू मिलाएर यदि अगाडि बढिदिनु भयो भने ग्रहले यहाँलाई निकै राम्रो साथ सफलताहरू दिन्छ दर्शकवृन्द। र अर्को अब यहाँले विवाह गर्न खोज्नुभयो भने अब यहाँको आफ्नो टेन्टेटिभ उमेर ग्रहसँग पनि गएर मिलान भएको अवस्थाहरू पनि रहन्छ। ग्रहसँगको मिलानहरूलाई चाहिँ हामीले राम्रो ज्योतिषीहरूको परामर्श लिनुपर्ने हुन्छ र मङ्गलको आफ्नो भाग्योदय र वैवाहिक लाइफको लागि 23 वर्ष, 25 वर्ष, 27 वर्ष र 32 वर्षको उमेर लिएको छ दर्शकवृन्द। र अब मैले शत्रु राशि जुन यहाँलाई बताएको छु, शत्रु राशि अन्तर्गत भने विवाह दान गर्न त्यति उपयोगी र त्यति सबल र राम्रो पक्षहरू रहँदैन। अनि साथसाथै अब यसमा खानपिनको विषय पनि जोडिन आउँछ दर्शकवृन्द। सकेसम्म यहाँहरूले मङ्गलबारको दिनमा हिंसात्मक चिजहरूबाट परहेज राखिदिनुहोस्, माछा मासुहरू यदि नलिनुहोस्, तामसी विचारहरू यहाँले नखाइदिनुहोस्। अनि साथै अनि यसमा मङ्गलबारको दिनमा श्री गणेश गणपतिलाई तपाईँले आराधना गर्नुहोस्। आराधनाको मतलब जस्तै आफूले सकेसम्म बिहानको समयमा विशेष गणेशलाई प्रिय भनेको लड्डु हो, अनि 21वटा दुबो प्रिय मानिन्छ। अनि साथसाथै 21 सुते बत्ती जुन एउटा हामीले बत्ती घुमाएर बनाउँछौँ हो, यो गणेशको लागि चाहिँ अत्यन्त प्रिय र अत्यन्त शुभ यी तीन चिजहरू रहन्छन्। र अरू षोडशोपचारले भन्छ पूजा गर्दाखेरि जस्तै आसनम, पाद्यम, अर्घम, पञ्चामृतम आदि विधिहरू पनि श्री गणेशलाई राम्रो मानिन्छ। तसर्थ श्री भनेको लक्ष्मी माता र गणेश सद्बुद्धि ज्ञानको दाताको रूपमा पनि मानिन्छ। जो मेष राशिमा युक्त हुनुहुन्छ हाम्रा दर्शकहरू, उहाँहरू पहिलो राशिको रूपमा रहनुभयो र पहिलो राशिमा रहँदा पहिल्यै चरणको कार्यहरू बढी उचित र उपयोगी र सबल पक्षको रूपमा पनि बढी मानिएको अवस्था परिस्थितिहरू पनि रहन्छ दर्शकवृन्द। र अब यस अन्तर्गत जस्तै मन्त्र यहाँलाई आवश्यकता पर्छ, जुन कि मन्त्र आवश्यकता पर्दाखेरि अब यसको वैदिक मन्त्र त लामो छ दर्शकवृन्द, हामीले गएका एपिसोडहरूमा पनि यहाँलाई वैदिक मन्त्र दिइराखेका छौँ। अब यसमा सजिलो चाहिँ ओम गं गणपतये नमः लेखेर पनि राख्नुहोस् है दर्शक। ओम गं गणपतये नमः यो मन्त्रलाई तपाईँले सकेसम्म आफ्नो पूजाको समयमा अर्थात् मोटर ड्राइभको समयमा अर्थात् अफिसमा बस्दाखेरिको समयमा 108 पटक जप गर्नु हो भने तपाईँको लागि ब्रह्माण्ड र मस्तिष्क चाहिँ राम्रो खुलेर आउँछ। काममा बाधाहरू, व्यवधानहरू, अडचनहरू बिस्तारै टर्दै जान्छन्। अनि तपाईँले अफिस रुम सेट गर्दै हुनुहुन्छ, गाडी घोडाहरू किन्दै हुनुहुन्छ भने थोरै तपाईँले गुलाबी कलर अनि रातो कलर अर्थात् पिङ्क कलर, चक्लेटी कलर बढी प्रयोगमा ल्याउनुहोस् है दर्शकवृन्द। यो चाहिँ नबिर्सनुहोस् फेरि तपाईँले यो बिर्सिनुभयो भने यदाकदा फेरि राम्रो पक्षहरू फेरि हुँदैनन्, यदाकदा केही समस्याहरू पनि बन्न जान्छन्। यो रङलाई तपाईँ आफूले अफिसमा भयो अर्थात् कुनै पनि ठाउँमा सेट गर्दाखेरि भयो। र वस्त्रको त मैले यहाँलाई व्याख्या गरिसकेँ, वस्त्र पनि त्यस्तै त्यस्तै प्रकारको गर्नुहोस्। र अनि हरमेसा कुन समयमा काम गरौँ भन्ने यहाँहरूको फेरि जिज्ञासा पनि हुन्छ। र मेष राशि अन्तर्गत व्यक्तिले प्रातः समयमै धेरै कामहरूलाई सम्पन्न गर्नुपर्ने हुन्छ। भनाइको तात्पर्य बिहानदेखि लिएर करिब 10-11 बजेसम्मको कुनै ठुल्ठुला मिटिङहरू भयो अर्थात् कुनै अफिसियल कार्यहरूका कामहरू गर्नु पर्यो, अर्थात् शिक्षा विद्या बुद्धिहरूको बारेमा भयो, दाम्पत्य र पारिवारिक जीवनको पक्ष भयो, साधना र आराधनाको क्रम भयो, 4 बजेदेखि बिहान उठेर यी कर्महरूलाई बिस्तारै माइन्ड मेकअप गरेर अगाडि बढ्नु हो भने नि दर्शकवृन्द तपाईँको जीवन धेरै नै माथिल्लो तह र उन्नति प्रगतिको पक्षमा जान्छ। र अर्को जिज्ञासा हाम्रो दर्शकहरूको रहन सक्छ कि अब राशि फेरि कहिले सूर्यमान अनुसार, कोही चन्द्रमान अनुसार र कोही लो वर्षमा पनि जान्छ भनेर यहाँहरूले जुन प्रश्नहरू जिज्ञासाहरू पनि रहन सक्छन्। र यसमा चाहिँ नि दर्शकवृन्द के छ त भन्नुहुन्छ भने यो हामी चन्द्रमाको गति 9वटा ग्रहहरूमा म तपाईँलाई व्याख्या गर्दै आउँछु। छिटो ग्रह चन्द्रमा भयो, चन्द्रमा 2 साढे 2 दिन बराबर यी 3वटा लिएर बस्यो दर्शकवृन्द। र यो 3वटा नक्षत्र लिएर हिँड्दाखेरिको अवस्थामा हामीले यही गतिलाई मान्नुपर्छ। अनि सूर्यमानको 1 महिनाको राशि भयो अनि हाम्रो लोको 1 वर्षको राशि हुन्छ दर्शकवृन्द। तसर्थ मेष यो पहिलो राशि, आर्थिक समृद्धि उन्नति प्रगति र यी मैले व्याख्या गरेका विषयलाई यदि यहाँले फलो गर्नुभयो भने पक्कै यसमा ग्रहले राम्रो पनि दिन्छ। अनि यसमा तपाईँको अब वैवाहिक लाइफको पक्षमा गणको युक्ति हुन्छ, योनिको युक्तिहरू हुन्छ, अनि यहाँलाई राशि के अरे नाडीको युक्तिहरू हुन्छ, अनि साथै यसमा वर्गहरूको युक्तिहरू धेरै कुराहरू छन् दर्शकवृन्द। ज्योतिष यस्तो विधा हो जुन त्यसमा पनि श्री गणेश राशि अर्थात् गणेशकै स्वामीको रूपमा परेको राशि भएको कारणले गर्दाखेरि यसमा धेरै विषयवस्तुहरू छन्। हामीलाई यहाँले फलो गर्नुभयो, यहाँले हामीलाई बुझ्नुभयो, यहाँले हामीलाई मनन गर्नुभयो, चिन्तन गर्नुभयो भने पक्कै पनि धेरै कुराहरू यहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यो प्राप्त गर्नलाई भने सधैँभरि तपाईँहरूले हामीलाई लोचन टिभी एकदमै वाच गरेर शब्द शब्द हेरेर शब्द शब्द बुझेर अगाडि बढिदिनु भयो भने धेरै उपयोगी, धेरै सबलताको पक्षमा रहन्छ। र दर्शकवृन्द जहिले पनि यहाँले सिद्धि बुद्धि ज्ञानको दाता गणेशजी हुनुभएको कारणले गर्दा गणेशको स्मरण, गणेशको भजन, यजन, कीर्तन र अनि यो मैले यहाँलाई बताएका जुन विषयहरू जुन छन् नि दर्शक, यो विषयलाई यदि अवलम्बन गरिदिनु हो भने जीवन समृद्धि र उन्नति प्रगतिको पत्र पक्षमा हरमेसा लम्कने छ।